रवि दाइलाई ले भन्छ, नेपाली जनता के भन्छ? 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 रवि दाइलाई ले भन्छ। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ, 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 हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ।
यति बेला मसँग संवादको लागि एकजना प्रखर वक्ता, स्पष्ट वक्ता, युवा व्यवसायी पनि हुनुहुन्छ। खास गरी युवाहरूलाई साथ र सहयोग गर्दै आउनुभएको छ, नैतिक, भौतिक, आर्थिक सहयोग गर्दै आउनुभएको छ उहाँले। देशमा अब पुराना शक्तिहरूले केही गरेन, त्यो हिसाबले नयाँ शक्तिहरू विशेष गरी युवाहरू मिलेर यो देश बनाउनुपर्छ, युवाहरूको काँधमा जिम्मेवारी आएको छ भन्ने तर्कका साथ अगाडि बढिराख्नु भएको छ। यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जसरी झन्डै 3 हप्तादेखि, झन्डै 4 हप्ता भनौँ, अहिले हिरासतमा हुनुहुन्छ। खास गरी उहाँलाई हिजो मात्रै रूपन्देही लगिएको छ पोखराबाट र बयानका नाममा बयान बयान भयो, यो प्रतिशोध भयो भनेर रासोपाले निरन्तर आन्दोलन गरिरहेको परिप्रेक्ष्यमा उहाँसँग यो ताजा विचार म अथवा उहाँको पछिल्लो प्रतिक्रिया बुझ्ने प्रयास गर्दैछु। हामीसँग हुनुहुन्छ अजय श्रेष्ठ। अजयजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले हजुर, अहिले रवि लामिछानेको फेरि बयान सुरु भएको भनिएको छ। हिजो पनि बयान दिनभरि भयो, अब सकिएन भन्ने कुरा आयो। 50-51वटा प्रश्नपत्र तयार पारिएको छ भन्ने छ होइन। सूर्य थापा नेतृत्वको समितिले पनि कति 7, 8, 9 घन्टा बयान लियो, पोखरा पनि कति बयान, यो बयानै बयान, यो के भइरहेछ यो?
होइन, अब त्यो कुरा त हिजो जब उहाँ प्लेन चढेर हिँड जानुभयो, जसरी प्लेनमा उहाँको इन्ट्री होइन, त्यो फुटेजहरू तपाईँहरूको मिडियाबाट प्रशस्त हामीले पनि हेरेका थियौँ होइन। साँच्चै नै गल्ती गरेको मान्छेको अनुहारमा त्यो खालको ग्लो, त्यो खालको साइन, त्यो खालको उज्यालो देखिँदैन हेर्नुहोस् होइन। गल्ती गरेको मान्छे
उहाँको चाहिँ चमक धमक नै थियो होइन, अनुहारमा एक्सप्रेसन ताजा,
एक्सप्रेसन ताजा थियो होइन। र भित्रैबाट उहाँको चाहिँ एकदम ग्लो खालको चाहिँ छ नि, मबाट गल्ती नै भएको छैन,
कन्फिडेन्स लेभल एकदम उच्च थियो होइन।
एकदमै। र 77 जिल्लाको 77 अदालतमा मलाई घुमाउँदा पनि केही यिनीहरूले हात लगाउँदैन भन्ने कुराको त्यो कन्फिडेन्स चाहिँ उहाँको त्यो अनुहारमा हिजो देखिएको थियो, प्रष्ट झल्किएको थियो होइन।
प्रष्ट झल्किन्थ्यो, ए
म एक किसिमले त्यो हुन त अब हामीले पनि प्रार्थना त्यही नै गरे हो होइन, किनभने आजको एउटा लिडरसिप होइन र सत्ता पनि चलाइसकेको अनुभव छ उहाँसँग, गृहमन्त्रीको उहाँसँग अनुभव छ र कुन दुलोमा कुन धमिरा छ, कुन दुलोमा कुन भ्रष्टाचार छ, सबै कुराको डिटेल्स लिएर आइसकेको मान्छे उहाँ हो।
त्यसको पनि भ्यू पाइसक्नु भएको छ उहाँले, ए डिटेल लिएर आइसक्नु भएको छ उहाँले।
यो होइन डिटेल्सै लिएर आइसकेको मान्छे, कुन कुनामा के छ सब कुराको उहाँसँग चाहिँ त्यो ज्ञान प्राप्त गरेर आइसकेको मान्छे हो होइन। त्यसले गर्दाखेरि उहाँको एउटा मिठो डायलेक्ट छ होइन, स्याललाई थुन्दैमा चाहिँ के अरे बाघलाई थुन्दैमा कोही पनि स्याल बन्दैन भन्ने कुरो छ नि, त्यो एकदमै यथार्थ कुरो उहाँको भित्रबाट आएको कुराले हामी जनतालाई एक किसिमको चाहिँ ऊर्जा अझ पैदा भएको छ।
त्यो सही हो।
भलै उहाँले चाहिँ अब केही गर्नु भएको रहेनछ भन्ने कुराको कन्फिडेन्स हामीलाई लाग्यो होइन। ठिक छ, अब 77 जिल्लामा मैले अस्ति पोखरामा यहाँहरूको लोकप्रिय मिडियाबाट पनि मैले भनेको थिएँ होइन, साँच्चीकै देशको 77 जिल्लामा रवि लामिछानेलाई घुमाउनुपर्छ। हिजो साँच्चीकै तपाईँको चाहिँ 7-8 दिन चाहिँ चितवनमा उहाँलाई थुन्दाखेरि आखिर चितवनै घन्टीमय भयो होइन, पोखरा लगेर थुन्यो, पोखरा घन्टीमय भएको छ अहिले। अब फेरि उतातिर घन्टी कम भएको होला तपाईँको चाहिँ रूपन्देहीमा, त्यहाँ पनि अब घन्टीमय बनेर आउँछ होइन, घन्टीमय भएर आउँछ।
अब भैरवा रूपन्देहीतिर होइन, ए जहाँ लगे त्यतै घन्टीमै हुने स्थिति भयो।
फेरि मैले यसरी प्रशंसा गर्नुको कारण चाहिँ के हो भने एक्लो मान्छेलाई सबै शक्तिहरूले आज जसरी लखटिराखेको छ होइन, ए होइन, यो त अब तपाईँको मिडियाबाट पनि प्रश्न, हामी जनताले देखि पनि प्रश्न भनेको अर्थ के हो भने म स्वतन्त्र एकदम न्युट्रल व्यक्ति हो नि त, आखिर रवि लामिछानेको बारेमा बोल्नुपर्ने के अर्थ त?
लखेटेकै हो यो, एक्लो शक्तिलाई सबैले लखेट्या हो, हेर्दाखेरि त्यस्तै देखियो अहिले। हो,
न म त्यहाँको कार्यकर्ता, न त्यहाँको चाहिँ म केही पनि होइन क्या, नो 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 नो, कहीँ केही पनि होइन।
त्यही त, कुनै जिम्मेवारी तपाईँलाई दिनुभएको छैन उहाँहरूले।
जब कि तपाईँ उहाँ कन्ट्रोभर्सीमा आइसकेपछि मात्रै बढी म उहाँलाई फोकसिङ गरिराखेको छु।
हो,
कारण चाहिँ के हो भनेदेखि उहाँमा एउटा देश बनाउने हुटहुटी भएर उहाँ चाहिँ गृहमन्त्री सम्हाल्नु गएर, मैले अस्ति पनि तपाईँहरूलाई भनिसकेको छु, त्यो गृहमन्त्री हुँदाखेरि के के चिजको स्वाद छ नि उहाँले सबै थाहा पाइसक्नु भएको छ, कस्तो कस्तो चिज आउँदो रहेछ, के के रहेछ, यो भित्र के के रहेछ, कसरी मेरो देश यो खत्तम बनाएको रहेछ भन्ने कुराको उहाँले अनुभव लिएर आइसकेका छ कि यो शक्तिहरूलाई चाहिँ ल्याएर समातेर हालिदिनु पायो भने यो देश नयाँ बाटोमा जान्छ भन्ने कुराको अनुभव पनि उहाँले गरेको छ त्यो भित्र गएर होइन।
हो, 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 ए अँ, हो, हो, 25वटा फाइल खोल्छु म भन्नुभएको थियो त उहाँले त्यति बेला।
हो, यही कुराको कुरा चाहिँ कस्तो भने अब तपाईँलाई के लाग्छ भनेदेखि 34-35 वर्षसम्म राज्य चलाएर बसेको त्यो गढ चलाउन निकै गाह्रो पर्छ, धेरै गाह्रो पर्छ, धेरै गाह्रो पर्छ।
गाह्रो छ, फोहोरहरू सफा गर्न गाह्रै हुन्छ होइन, राज्य दोहन गरेका उनीहरूको।
हो, यहाँ चाहिँ के भएको छ भने बागमतीको किनारको प्लास्टिक टिप्ने मात्रै काम भएको छ क्या, प्लास्टिक टिपेर त्यहाँको फोहोर सफा हुनेवाला छैन।
ए हो, मुहानै सफा गर्नु।
मुहान जब गजगज भएर आएको छ नि त मुहान त त्यहाँ त त्यस्तो गजगज छ, उहाँ एक्लैले म यो मुहान सफा गर्छु भनेर सम्भव छ त?
ए छैन।
छैन।
हो
मैले किन बालेनको यहाँनिर आवश्यक छ, किन नयाँ युवाहरूको आवश्यक छ?
हो
यहाँ साबेल पी गैँती लगेर त्यो फोहोर सफा हुनेवाला छैन।
हो
यहाँ बालेनको डोजरै लगेर साफ गर्नुपर्छ भन्ने अवस्था हो नि।
हो अच्छा, हो सही, हो हो हो
यसको लागि त युवा शक्ति चाहिएको छ, ल त्यहाँको लिडरसिप पनि युवा नै चाहिएको छ होइन। भनेपछि एक्लै मान्छे गयो भने त त्यहाँ त कुन कुनामा लगिदिन्छ, कहाँनिर सिध्याइदिन्छ थाहा छैन नि त।
ए
तर धन्यवाद चाहिँ कहाँ दिनुपर्छ भने नि, अहिले जुन उहाँले यतिको जेलको यात्रा, अहिले जेल पनि नभनौँ, यो हिरासतको यात्रा उहाँले तय गर्नु भएको छ नि, यो सामान्य मात्रै लाग्छ मलाई क्या।
हिरासत यात्रा हो अहिले त। हो हो हो
किनभनेदेखि छ नि, यतिको चलाउने मान्छे उस्तै हो भने चाहिँ गायबै बनाइदिन्थ्यो होला साँच्चीकै क्या। किनभने त्यहाँ 34-35 वर्षसम्मको भ्रष्टाचारीहरूको त सातो पुत्लो कहाँ बसेको होला त?
हो हो हो
भनेपछि एउटै मान्छे त्यहाँ अहिले त्यो भएको हो होइन। साँच्चीकै उहाँले त्यो हिजो चाहिँ ललिता निवास, हिजो चाहिँ भुटानी शरणार्थी होइन, यो फाइलहरू नचलाएर आएको चिजहरू उहाँले पनि भागबन्ड गरेर खाइदिया भए आज रवि लामिछाने मजाले उहाँ गृहमन्त्री नै भएर बस्थ्यो होला नि त।
निधाएर बसेको भयो होइन? ए
तर जनताको माग के छ त?
हो
जनताको माग भनेको जसरी भए पनि भ्रष्टाचारीलाई ल्याएर कारवाही गर्नुपर्छ रवि लामिछानेले होइन।
हो हो
र हिजो रवि लामिछानेले तपाईँको कैलाश सिडोया जस्तो होइन, यस्ता यस्ता पात्रलाई छुँदाखेरि नेपाल आज देश त कसले चलाएको छ हिजोकै दिन थाहा भइसकेको थियो नि, पुरै तपाईँको चाहिँ नेताहरू लागिसकेका थियो नि कैलाश सिडोयाको पक्षमा, हो कि होइन?
हो अनि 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 हो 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 व्यापारीहरूले चलाएर रहेछ, भ्रष्ट तस्करहरूले माफियाहरूले चलाएर रहेछ भन्ने थाहा भयो होइन?
मिडिया हो, मिडिया कति चलाएको रहेछ भन्ने कुरो त अस्ति नै हामीले यो त सबैको मेमोरी भइसकेको छ क्या।
अनि अनि
भनेपछि हाम्रो देश कसले चलाएको छ भन्ने कुरो त थाहा पाइसकेको छ।
हो हो
त्यस्तो मान्छेलाई लगेर थुन्ने ल्याकत कसले ल्यायो त भन्दाखेरि रवि लामिछानेले ल्याएको।
आँट गर्यो उसले होइन?
यो कुरालाई चाहिँ हामीले मान्नुपर्छ क्या।
हो
कसले गर्यो त होइन, उहाँले गरे हो नि त।
हो हो
हिजो उहाँले त्यो ल्याकत गर्दाखेरि आज देशव्यापी रूपमा हिजो ताली पड्का हो कि होइन?
होइन, कैलाश सिरोहीलाई छुने साथै सत्तै ढल्छ, यो त केही गर्न सकिँदैन, छुनै सकिँदैन भन्थ्यो त मान्छेहरूले पहिला होइन?
हो, मैले त्यही भनेको, त्यही कुरालाई चाहिँ रवि लामिछाने छुँदाखेरि देशव्यापी रूपमा ताली पड्किएको छ, देशव्यापी रूपमा चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको जय गरेको छ क्या।
हो
ती मान्छेहरू खोइ आज रवि लामिछाने खोरमा पर्दाखेरि कोही छ रोडमा बोल्ने मान्छे?
हो हो अनि
तपाईँहरूको मिडियाले म्याक्सिमम अभियन्ताको चाहिँ भिडियो क्लिक गर्नु भएको कि होइन?
हो हो
आन्दोलनको चाहिँ के के थियो मागहरू?
हो
भ्रष्टाचारीलाई ल्याएर कारवाही गर होइन, र तपाईँको चाहिँ 22 अरब राज्यको खातामा आउनु पर्यो जुन बिजुलीको पैसा भनेको थियो, हक म्याद भनेको थियो।
हो हो
आज त्यो काण्डभन्दा 50औं मुद्दाहरू ल्याएर रवि लामिछाने आउनु भएको छ नि त होइन।
हो हो
रवि लामिछानेको जति पनि तपाईँहरूको मिडियाबाट मैले के देखाएको छ भने त्यो चाहिँ तपाईँको पार्टीका कार्यकर्ताहरूले भन्ने कुरा मात्रै हो क्या। रवि लामिछानेलाई तपाईँको चाहिँ त्यहाँ जाँदै गर्दाखेरि अहिले किन चाहिँ रोइ कराई गरिरहेछ राष्ट्रिय स्वतन्त्र पार्टी, किन चाहिँ उनीहरूलाई चाहिँ यो मतलब सोधखोजै गर्नु नहुने, हिरासतमा राख्नै नहुने भन्ने कुरा छ त भनेर अरू मान्छेले भनेको छ नि, त्यसको लागि गएको होइन नि त।
हो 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 हो
त्यहाँ गएको चाहिँ किन हो भने बाँकी मुद्दाहरू पनि ल्याएर चाहिँ ल्याउ न यहाँ, त्यो पनि ल्याऊ।
हो होइन, 88 अर्ब खाने खोए हो, त्यही हो नि होइन मेन त।
अनि फाइल खोल्छौ भने साँच्चीकै गिरिबन्धुबाट खोल न त, तेरामेक्स खोला, ललिता निवास खोला, भुटानी शरणार्थी खोला, कति कति यति काण्डै काण्ड, बोराका बोरा काण्ड छ, त्यसलाई चाहिँ नछुने, सबै झन्डा हल्लाएर हिँड्ने, अनि महाठग जस्तो उसैको पछि लागेको, यो चाहिँ गर्नुमा चाहिँ त्यो मान्छेहरू गएको हो होइन।
हो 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 व्हाइट बडी खोल, यति ओम्नी काण्ड काण्डै काण्ड होइन? अनि ए मानव रवि लामिछाने संसारकै महाठग हो जस्तो होइन? ए हो
तर जति पनि मान्छेले अहिले आरोप लगाइरहेको छ नि, अध्यक्ष किन गएको त? मेरो त के छ र भने क्या, न सदस्य पत्र छ न म राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, म केही नै नो क्या म।
हो हो न त्यहाँबाट कुनै लाभ लिने छ तपाईँ? हो
तर एउटै मान्छेले यसरी लखटिएको छ, तर रमिता हेरेर बस्ने साथीहरूको लागि यो इन्टरभ्यू।
तपाईँको रविसँग सम्बन्ध भनेको एउटा युवाको सम्बन्ध मात्रै होइन, युवा हो केही गर्नु
फेरि पनि म तपाईँलाई भन्दैछु, कसम से आजको दिनसम्म मैले भेटेकै छैन, फेरि छैन।
ए रवि लामिछाने भेट्ने भएको छैन, तर रवि लामिछानेलाई गाह्रो साह्रो पऱ्यो भने तर अजय श्रेष्ठ खडा हुन्छ होइन, जहाँ पनि खडा हुन्छ।
हिजो बालेनलाई पनि भेटेँ हो। तर म चाहिँ एउटा कुरा हो भने जसको मलाई विचार मनपर्छ नि, उसँग बसेर कफी खाउँ, फोटो खिचौँ, बोलौँ, लाग्दैन क्या मलाई।
हो हो हो
त्यो समयले ल्याउने चिज होला नि त। भोलि समयले एकै ठाउँमा पारेर देश बनाउने अभियानमा पऱ्यो भने हामी भेट हौला होइन।
हो हो
नभए अनावश्यक चाहिँ न बालेनलाई मलाई भेट्नु छ, न चाहिँ रवि लामिछानेलाई भेट्नु छ, न अर्को सम्बन्ध।
हो हो।
उहाँहरू काम गर्दै जानुहोस्, म यहाँबाट प्रशंसा गर्दै जान्छु।
तर युवाहरू हातमा हात काँधमा काँध मिलाएर अघि बढ्नुपर्ने जस्तो देखियो होइन? पुराना दलहरूले यो देश बनाउने जस्तो सरकार देखिँदैन, त्यही भयो होइन अहिले?
शङ्कै छैन मलाई, केही हिंसै छैन, विश्वासै छैन मलाई होइन।
विश्वासै छैन। हो सानो त्यान्द्रो पनि विश्वास छैन त्यसमा
मलाई नो नो नो, उहाँबाट यो देश बनाउँछ भने रवि भन्ने मान्छे लगेर यसरी चाहिँ आज एक्लै मान्छेलाई लगेर थुन्दै थुन्दैन
होइन? अब उहाँले के गर्न खोज्नु हुँदा त यसरी निशाना बनाइन्छ, यिनीहरूले के बनाउला होइन? त्यही भए हो, यो प्रतिशोधै हो यो।
हो। अब यिनीहरूले होइन, यो त प्रतिशोधै हो, यो त एकदम राजनीतिक प्रतिशोध पनि हो।
त्यसो भए प्रश्नसँग भन्दाखेरि
फेरि 84को आउटपुट तपाईँको चाहिँ नि जुन 79मा एकदम नसोचेको ल्याइदियो नि त, यहाँ 2 सिट 3 सिट ल्याउनु मुस्किल छ।
हो हो हो
राजनीतिक धारमा आएको 20औं वर्ष राजनीतिमा लागेको मान्छेले ल्याउँदैन होइन।
अनि हो
तर जनता परिवर्तनमा जान चाहेको छ नि त।
हो
रवि लामिछानेले जुन स्वतन्त्र पार्टी उहाँले इस्ट्याब्लिस गर्यो, जनतालाई कसरी सुविधा पाउँछ भन्ने कुरा भोका भएर बसेका छौँ क्या।
हो
हामीलाई पनि फ्लाइओभर चाहिएको छ, हामीलाई पनि अन्डरग्राउन्ड बजार चाहिएको छ, हामीलाई पनि बाटोघाटो चिल्लो चाहिएको छ, मेट्रो रेल चाहिएको छ, कसले बनाइदिएला?
हो, मेट्रो रेल चाहिएला। हो,
तर नयाँ शक्ति आएपछि उहाँहरू चाहिँ परिवर्तन गर्ने खालको शक्ति देखेर त्यो 21 सिट आएको हो नि त।
अनि त्यही त, त्यही
यो कुरा त उहाँले भुल्नु भएन नि त, होइन? भनिसकेपछि उहाँहरूले हामीलाई जुन दबदबामा राख्नु भएको छ, जुन खालको हामीलाई आज अविकसित मुलुक 50 वर्ष पछाडि बनाएर राख्नु भएको छ, सबै उहाँहरूको कारण हो नि, होइन?
हो, अनि हो हो,
तपाईँको आज घर बलियो भयो भने मात्र छिमेकीले हेप्नु सक्दैन क्या।
त्यही त, त्यही।
तपाईँको लुज पोइन्ट चोकमा गएर भन्यो भने त्यो छिमेकीले तपाईँको घरलाई हेप्छ नि त।
होइन, यिनीहरूले पुरानाले देश बनाएको भए त रवि हर्क पाले जन्मिनै थिएन नि, होइन?
भनेको अर्थ अझै शेष पनि जन्मिँदै जन्मिँदैन, न बालेन जन्मिँदैन।
अझै श्रेष्ठ पनि यसरी बोलिरहन आवश्यक हुन्थेन।
किन भन्नु पर्यो? म लुखुर लुखुर काम गर्छु, राज्यले कर तिर्थ्यो, राज्यले दिएको सुविधा मलाई युज गर्थ्यो, होइन?
आफ्नै व्यवसायमा व्यस्त हुनुहुन्थ्यो तपाईँ, आज राज्यकै लागि देशकै लागि बोल्नै पर्ने भयो।
बोल्नै पर्ने भयो। यहाँ हामीले तिरेको कर लुटेर खाइसकेका छ।
अनि
हामीले कर तिर्ने कसरी, किन तिर्ने भन्ने जस्तो भडट चिन्ह आइसकेका छ।
हो, के का लागि तिर्ने भन्ने जस्तो आइसक्यो अहिले।
के का लागि तिर्ने? हामीले तिरेको कर यिनीहरूको विदेशी ब्याङ्कमा गएर थन्किने, अनि यिनीहरू हिजो हाथी छापमा आएको आज 20 तलाको बङ्गलामा बस्ने, अनि हिजो चाहिँ यिनीहरू चाहिँ टेम्पोमा हिँड्ने पैसा छैन, यिनीहरू आज चाहिँ चिल्लो गाडी करोडौँ गाडीमा चढेर हिँड्ने, त्यो कसको पैसाले?
हो, अनि त्यही त, होइन, देश नि विकास गरे त ठिकै हुन्थ्यो, देश विकास नगर्ने आफू मात्रै लुट्ने होइन, त्यही
पेसा देखाउनुहोस् न त मलाई ल। त्यो त जनताले के प्रश्न चिन्है गर्दैन नि।
हो।
उहाँले हामीले, मैले भनेको छ नि, घरको छोराछोरीलाई भोको राखेर बाउ आमा बाउ चाहिँ चिटिक्क परेर तपाईँको चाहिँ दायाँ बायाँ गरेर हिँड्छ भने त्यो छोराछोरीले त्यो बाउलाई मान्छ त भने क्या?
त्यही त, रिस उठिहाल्छ नि।
रिस उठ्दैन हो।
अनि हो,
भनेको अर्थ के हो भने बाउ थोत्रै कपडा लाए पनि छोराछोरीलाई भोका चाहिँ राख्नु हुँदैन नि। त्यो चाहिँ बाउको धर्म हो कि होइन?
अनि यो देशमा त्यही भएन, नेताहरू बाउ हुन् तर बाउ जस्ता भएनन् उनीहरू, अभिभावकको भूमिका खेलेनन्।
यो देशमा भएको त्यही होइन। उनीहरू चिल्लो गाडीमा हिँड्ने, जनता बिचरा कहाँबाट खेलिरहेको छ त? तपाईँले पाउनु भएको छ?
अनि
तपाईँ पनि त पेसाले पत्रकार होला नि त।
हो, जहाँ पनि महँगी, जहाँ पनि भ्रष्टाचार, जहाँ पनि अनियमितता, जहाँ पनि कमिसनको खेल हेर्नु।
यो देशैको नागरिक हो तपाईँ, भएको त्यही त हो, कमिसनको खेल होइन।
हो
त्यसले गर्दा यो समाप्त पार्नको लागि चाहिँ नयाँ चाहिन्छ।
हो,
तर नयाँ साथीहरूमा पनि मैले के खालको दम्ब देखेँ भने सबैलाई प्रधानमन्त्री बन्नु पर्यो।
ए अँ, को भन्दा को कम होइन, ए सबै,
अब बुझ्नुभयो, प्रधानमन्त्री बन्नुपर्छ। भोलि रवि लामिछाने थन्क्यो भने त अरू आयो नि त पालो नयाँको पनि।
ए त्यस्तो मान्छे नयाँ नयाँ पनि मिल्न गाह्रो भइरहेछ अहिले, होइन?
अब के हो त, मलाई त्यस्तै लाग्छ भयो त। यहाँ
तपाईँले भने चाहिँ यी सबै युवाहरूको हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ, नत्र तब मात्र देश बन्छ भन्ने हो। तर नयाँभित्र पनि आफैमा यो एकदम महत्त्वकांक्षा बढिरहेछ, होइन अझै?
यस्तो खालको अभियान आउनु पर्यो।
हो
जस्तो म तपाईँको क्यामेरामा बोल्दैछु भने यो देशको मन्त्री हुनुपर्छ भन्ने मलाई लाग्नै हुँदैन क्या, राजनीतिमा म जानुपर्छ भन्ने मलाई लाग्नै हुँदैन क्या।
हो हो हो
त्यो चिज म भित्र पनि पस्यो भने छ नि, फेरि मसँग पनि महत्त्वाकांक्षी कुराहरू बढेर आउँछ।
हो हो
फेरि मलाई पनि रवि लामिछाने देखेर रिस उठ्न सक्छ, मेरो पालो आउँदैन नि त, निस्वार्थ हुनु पर्यो क्या।
हो हो, भावना निस्वार्थ हुनु पर्यो, खालि देश बन्नु पर्ने भन्ने मात्रै भएर हुनु पर्यो, म कहाँ पुग्ने के पुग्ने
हो, यहाँ चाहिँ यहाँ रोडमा आउने धेरै साथीहरूको चाहिँ विचार के छ भने यहाँ छिर्न पायो भने म पनि मन्त्री पड्काउनु पर्छ, म पनि माथि नै जानुपर्छ भन्ने कुरा नेता भइहाल्छ कि भन्ने।
हो। अनि होइन, नेता भइहाल्थ्यो कि भन्ने होइन, त्यो लोभ छैन
जबसम्म तपाईँसँग त्यो भूत भएर तपाईँ रोडमा आउनुहुन्छ भने मान्नुहोस् यो मान्छे स्वार्थ छ, यो मान्छे फेरि देशले देश बनाउँदैन। तर हामीलाई चाहिँ के चाहियो भने गुड लिडरसिप, जसलाई भ्रष्टाचारीलाई नो एक्सक्युज भन्छ, त्यो मान्छेलाई देशको माया गर्ने, त्यो मान्छेलाई लगेर यो देशलाई जिम्मा दिनु पायो भने ब्याक हामी फेरि हाम्रो आफ्नो काममा फर्किन्छौँ भन्ने मान्छेले चाहिँ निस्वार्थ देखिन्छ।
खालि हो, पद भन्दा पनि देशको माया गर्ने हुनुपर्छ। हो हो
यो मान्छे जतिखेर पनि कराउन सक्छ होइन।
हो हो हो
र मलाई राम्रो अभियान आउने बित्तिकै म त आफ्नै खाना खाएर आफ्नै व्यापार चलाएर म रोडमा जान्छु नि त।
हो
मलाई त देश बनाउनु छ, देश बचाउनु छ नि त।
हो
तर यहाँ के लाग्यो भने ए त्यो फलाना मान्छे त्यहाँ उभिएको छ, यो मान्छे गयो भने मेरो पालो आउँदैन, बरु म चाहिँ नजाउँ होला भन्ने मान्छेहरूको पनि सङ्ख्या कम छ त यहाँ।
ए अनि हो,
तर नयाँ पुरानो अब के फरक छुट्याउनु
तर भाइ फुट्यो गवार लुट्यो भने जस्तो फेरि यी नयाँ भन्नेहरू पनि मिलेन, एकता हुन सकेन भने चाहिँ फेरि देश चाहिँ बर्खालामै जान्छ होइन, पुरानाहरूले लुट्ने किन अझै अझै
भर्खाला हो। मान्नुहोस् न, मान्नुहोस्, म एउटा कुरा मात्रै उदाहरण दिन्छु कि आज इन्डियाले यहाँको राजनीति नचलाउने हो भने, यहाँको नेताहरूलाई नचलाउने हो भने छ नि, सो स्फूर्त उहाँहरूको भिजनले चलाउने हो भने छ नि, हामी सबै टाइसुटमा हुन्छौँ क्या यहाँ, हामी सबै अमेरिकन स्टाइल हिँड्नु पाउँछौँ क्या।
अनि हो अनि हो, यिनीहरू त गोटी मात्रै बनिरहेको छ नि।
यहाँ के भने यिनीहरू गोटी हो, इन्डियाको गोटी हो।
ए हो
अनि एउटा कुरा के हुन्छ भने म आज सम्पन्न छु, टाइसुटमा चटक्कै यहाँ छु भने छिमेकीले मलाई मन नपराउनु सक्छ क्या।
हो हो हो
यो अब ठुलो भएछ है, यो अब हिरो भएछ है, योलाई कसरी खसाल्ने भन्ने उनीहरूको कुरा हुन्छ नि त।
हो हो,
त्यसले गर्दा उनीहरूले पनि हामी राम्रो भएको हेर्न चाहँदैन क्या।
तर हामी आफै गरेको बन्नुपर्छ।
हो भनेपछि जनता जब स्वतन्त्र हुँदैन, तपाईँ निट एन्ड क्लिन स्वतन्त्र भावना तपाईँकोमा हुँदैन र तपाईँ पार्टी भनेर हिँड्नुहुन्छ भने देश कहिले पनि बन्नेवाला छैन।
हो हो
त्यसले गर्दाखेरि अब आउने 84 को लागि हामीले के तयारी गर्नु पर्यो भने युवा सङ्गठित युवाहरूलाई चाहिँ, निष्पक्ष युवाहरूलाई चाहिँ अगाडि बढाएर लानु पर्यो क्या, एकीकृत बनाउनु पर्यो क्या, एकजुट बनाउनु पर्यो क्या।
हो हो, एकत्रित बनाउनु पर्यो होइन, एकजुट बनाउनु पर्यो। हो, मान्छे युवाकै आवश्यकता देखियो होइन अजयजी?
त्यसले गर्दाखेरि मात्रै यो देश चाहिँ
अब प्रश्न देख्दा पुरानाहरूबाट सम्भव भएन हेर्नु त, यहाँ कुलमानलाई हटाउन खोजिसके, यहाँ हेर्नुहोस् त के भयो फेरि।
भएको एकदमै त्यही हो। होइन, तपाईँ कुलमानको त कुरै छोडिदिउँ, राम्रो काम गर्ने मान्छेले कसलाई दिन्छ त?
हो,
किन तपाईँ चाहिँ यहाँ बालेनलाई चाहिँ चारवटा मुद्दा किन खेपेको?
अनि
बालेनले के त्यो सबै आफ्नो नाममा पास गर्नु लागेको थियो र?
हो,
त्यहाँ गएर कि आफ्नो मान्छे ल्याएर राख्न थालेको थियो र?
अनि
कि सुकुम्बासीमा सर्लाहीको मान्छे ल्याएर राख्न थालेको थियो?
हो, त्यही त।
त्यो त राज्यको जग्गा राज्यमा फिर्ता आउनु पर्यो, संरचनाहरू बन्नु पर्यो, राज्यलाई करहरू उठाउनु पर्यो भन्दाखेरि उहाँहरूलाई त के भयो भने 34 वर्षसम्म हामीले जुनसुकै ठाउँबाट कमिसन खाइराखेका थियौँ, त्यहाँबाट घुस पाइराखेका थियौँ, बिग्रिराखेका थियौँ, खाइराखेका थियौँ।
अनि हो, हो,
अब यो आएर बनाइदियो भने त त्यहाँ त बाटो सबै टुट्यो नि त।
अनि हो,
अनि उसलाई किन बनाउनु लाउने? अनि फेरि 34 वर्षसम्म हामीले नगरेको चिज त्यो केटाले 2 वर्षमा बनाइदिएपछि फेरि हामीले त्यसरी पनि फ्लप खाने भयो।
हो, हो,
यति कुरा कसरी नबुझेको जनताले?
अनि
यहाँ साँच्चीकै बालेनलाई तपाईँको लाखौँमा गाली गर्ने मान्छे भनेको 5 जना त निस्किन्छ क्या।
अनि
त्यो 5 जना भनेको तिनै कार्यकर्ता हो जसले यो देश लुट्दै गरेको छ।
कार्यकर्ता नि हो,
नेपाल आमालाई रुवाएर ताली पड्काएर बस्नेहरूले चाहिँ बालेनको विरोध गरिराखेका छन्।
ए मान्छे नेता कार्यकर्ता आसेपासे हुन् तिनीहरू, नेताकै आसेपासे हुन्।
अब हो के त भन्नुहोस् न तपाईँलाई, फिल्ममा पनि त भिलेन के सबै हुन्छ त, 5-7 जनाको ग्रुपमा एउटा लिडर होला नि त।
हो, त्यही त, हो,
त्यो 5-7 जनाले कति क्रूर काम गरिराखेका हुन्छ, अनि त्यसलाई स्याबास गरेर त्यही ग्रुपका मात्रै मान्छेहरू हुन्छ कि त्यो कन्सेप्ट होइन।
हो, अरू त कहाँ हुन्छ होइन? हो,
लास्टमा ताली पड्किन्छ कसरी थाहा छ?
हो, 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 त्यो चाहिँ स्वतन्त्र नागरिक हुन्छ है।
तिनीलाई मार्छ नि त हिरोले आएर, अनि हामी ताली पड्काउँछ क्या। यो हुनु पर्यो। त्यो चाहिँ स्वतन्त्र नागरिक, हामी जस्तो नागरिक हुन्छौँ क्या।
हो, हो,
हो, त्यो यो देश पनि ठ्याक्कै यस्तै हो। त्यसले गर्दाखेरि आज छ नि फिल्मको स्क्रिप्ट भन्दा कम के पाउनुहुन्छ तपाईँले? आज डे बाई डे फिल्मको स्क्रिप्ट देखिन्छ यहाँ।
हो, त्यही त, होइन? अनि
रवि लामिछाने हिरो हो, उहाँहरूले गुन्डा कति हुन्छ, एकजना हिरोको लागि छ नि 50औं गुन्डा पनि फालिदिन्छ नि, फाल्नुहुन्छ होइन, लास्टमा जित त हिरोकै होला नि।
हो, हो, हुन्छ हुन्छ, हिरोको रोल पछि आउँछ भने जस्तै होइन त्यो मान्छे।
त्यो देखिन्छ क्या स्क्रिप्ट बाई स्क्रिप्ट आज त्यस्तै त्यस्तै लाग्छ होइन।
तपाईँ पनि हिरोको रोल पछि आउँछ भने जस्तै रवि लामिछाने अन्ततोगत सबै पाउने सम्मानै बढी देख्नुहुन्छ हेर्दा,
मैले तपाईँलाई कन्फिडेन्टको साथमा चाहिँ म
उनको चमक धमक हेर्दाखेरि पनि।
चमक धमक हेर्दा म अब फेरि होइन, म चाहिँ किनभने भोलि रवि लामिछानेको पार्टीमा चाहिँ होइन, अहिले चाहिँ रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ, 84मा बहुमत आउनुपर्छ भनेर म हिँड्ने मान्छे पनि होइन, केही मान्छे पनि होइन होइन।
हो, हो, हो,
तर एउटा कुरा चाहिँ के हो भनेदेखि सत्यता भनेको मान्छेलाई धेरै खोज्नै पर्दैन होइन। साँच्चीकै उहाँहरूले चाहिँ त्यो उहाँहरूलाई चाहिँ जुन अनुसन्धान गर्ने त्यो सहकारीको बिचमा है, एउटा सामान्य मान्छे केही गल्ती गरेको मान्छे हो भने यो 7 दिनभित्रमा त्यो सबै कुरा सकिसक्छ।
ए रफादफा भइसक्छ।
किन के छ र त्यसमा?
ए
अब तिन पुस्ते भइहाल्छ, ल्याप्चे भइहाल्छ।
अनि होइन, उनलाई चाहिँ किन पटक पटक हिरासतमा म्याद थप्दै कहिले अब पोखराबाट अहिले बाहिर लग्यो, खास के हो यो?
अस्ति मैले तपाईँलाई मैले भनिसकेँ के
गलत नै भएर अनुसन्धानको लागि टाइम लाग्यो हो कि यो नाटक भइरहेछ? तपाईँले भने चाहिँ त्यो फिल्म चलिरहेको होइन?
होइन, अब मिले त होइन, मिले त थन्क्याउनै राम्रो हो।
ए थन्काउने
थन्क्यायो भने अब 84को त धेरै खतरा हुनसक्छ नि त उहाँहरूलाई त।
भने सधैँभरि जेलमै राख्ने षड्यन्त्र भइरहेको हो, यो चढाउने खेल भइरहेछ।
जेलमा राख्नु पाए त उहाँलाई राम्रो, 84को लागि उहाँहरू धेरै सुरक्षित हुनुहुन्छ होइन, किनभने त्यो कुरा त 79मै उहाँहरूले रिजल्ट निकालिदिनु भएको हो होइन।
हो, हो,
उहाँहरू त छाँगाबाट खसेको जस्तो भयो नि त।
ए
नभए रवि लामिछाने भन्ने मान्छे न बोक्नु, न टोक्नु, न समाउनु, न फाल्नु भएर बसेको छ नि त अहिले होइन।
अँ, हो, अँ,
अब सदनमा गयो त्यो 21 जनाले 686लाई हल्लाइदिइराखेको छ होइन।
हो, हो,
अब एउटा प्लस पोइन्ट के हुन्छ भने ठुल्ठुलो टेरामेच तपाईँको ललिता त्यो के के केस अहिले पछिल्लो चरणमा आएर भएको छैन।
अँ,
कारण भनेको त्यो रवि लामिछानेको त्यो 21 जना चाहिँ 21वटा सिसी क्यामेराको रूपमा त्यो 86 जनालाई हेरिराखेको छ क्या।
अँ, ए हो, अँ, अँ,
चोर हेर्नलाई छ नि त्यो सबैजना मान्छे चाहिँदैन नि, 10 जना चोर छ भने त्यो एकजना सचेतन भयो भने पुग्छ क्या, कसले कहाँ गल्ती गरेछ।
हो, हो,
त्यो कामको लागि पनि त धन्यवाद दिनुपर्छ नि, पर्दैन?
निगरानी गरिरहेको छ है।
निगरानी त गरिराखेको छ नि उहाँहरूले, भनेपछि उहाँहरूको लागि कति घाँडो भयो होला त क्या।
अनि हो, हो,
अब फेरि सरकारको गृहमन्त्री नै भएर गइदियो।
होइन, रवि लामिछाने भनेको छ त्यो 21 जना भ्रष्टहरूलाई हाम्रो पार्टीले रोक्यो भनेपछि त्यही तपाईँले भने जस्तै भयो होइन?
सबै यसको प्रतिफल यही नै हो, जनताको साथ चाहिन्छ। हुटुटी उहाँहरूलाई के छ भनेदेखि कार्यकर्ताको जुन हिसाबले साथ पाउनु भएको छ नि, त्यो 86 जना बहुमत के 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 भनेको छ नि, प्रत्यक्ष निर्वाचनमा जानुपर्छ, जनताको मतमा चाहिँ प्रधानमन्त्री हुनुपर्छ होइन।
हो, हो,
साँच्चीकै त्यसपछि कसको दिन कहाँ रहन्छ भन्ने कुरा भन्नुहोस् न।
हो,
सबैको त बास त्यही त होला नि, फोहोर जेल कस्तो खालको सजाय दिँदाखेरि ठिक होला भन्ने कुराको सजायको बुदाहरू बनाउँदै गरेको हुन्छ क्या।
अनि हो, हो, त्यो प्रणाली ल्यायो भने यी पुराना नेता भ्रष्टहरू भागाभाग हुने दिन आउँछ।
को मागिरहन्छ, को कसको पेसा के?
हो,
52 सालदेखि चाहिँ राजनीति गरेर बस्ने मान्छेको पेसा के?
हो, त्यही त।
20 तलाको घर कसरी आयो? करोडको गाडी के आयो?
आम्दानीको स्रोत छैन तर करोडौँको महलमा बस्छ होइन, बङ्गलामा बस्छन् होइन।
राजनीतिलाई पेसा बनाएर छैन। अनि महलमा बस्छ, राजनीति पेसा हुन्छ, राजनीतिक पेसा हुन्छ।
अनि
अहिले बाराक ओबामाले चाहिँ के राजनीति गरेर बसेको छ?
हेर्न काम गर्छन् उनीहरू पूर्व राष्ट्रपति भए पनि।
व्यापार छ उहाँको, बिजनेस छ उहाँको।
अनि
डोनाल्ड ट्रम्प पनि त्यत्रो बिजनेस गरेर आएको मान्छे हो, हो कि होइन?
हो,
अहिले उहाँ हुनुभयो, फेरि उहाँ सकिन्छ, फेरि आफ्नो बिजनेसमा फर्किनुहुन्छ,
होइन, चिया कफी बनाउन पनि उनीहरूलाई कुनै सङ्कोच लाग्दैन।
मतलबै छैन। उहाँ भाँडा माझ्नुहुन्छ, चिया कफी बनाउनुहुन्छ,
तर यहाँ त एउटा प्रधानमन्त्री भइसक्यो फेरि मन्त्री बन्न खोज्दैनन् नि।
पढेको हुनु पर्यो नि, पढेको हुनु पर्यो। पढेको मान्छेले सबै कुरा गर्ने हो क्या। तपाईँको ग्लास लेभल पनि थाहा हुन्छ, हाई लेभल पनि थाहा हुन्छ, पढेको मान्छेले सबै कुरा गर्छ।
हो,
क पढेको छैन अनि टुप्पोबाट पलाएकोहरू एकैचोटि मन्त्रीको त्यो झन्डा हल्लाउनु पाएपछि त उता अब महाराजा संसारै जित्ने भइगयो नि, कहाँ भाँडा छुनु मिल्यो, कहाँ त्यता अरू काम गर्नु मिलेको कि।
कहाँ कहाँ त्यो नाली सफा गर्नु मिलेर है।
अनि ठगेर खाएको बानी ठगेर खानु खोज्छ, फ्रीमा आएको पैसा हुन्छ, मेहनतको पैसा भनेको यिनीहरूलाई थाहा हुन्छ त।
त्यसैले त यो देश यस्तो रसातलमा छ होइन।
अनि हामी फेरि सोझो जनता भेडा जनता पाएको छौँ हामीले, जतातिर चाहिँ चारो हालिदियो त्यतातिर कुद्ने के होइन।
हेर्नु। हो हो हो
हिटलरको कथा सुन्नु भएन, नाङ्गो बनाउँछ भालेको प्वाख उखाल्दै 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 भालेलाई कति पीडा हुन्छ, त्यो भालेलाई रक्ताम्य हुन्छ क्या। अब हिटलरले भन्छ हेर यो भालेलाई म फेरि आफ्नो काबुमा ल्याउँछु भन्छ क्या। अनि ऊ त्यो भाले साँच्चीकै तपाईँसँग आउँदैन, त्यस्तो पीडा दिएको छ कहाँ नआउनु, उसले एक अन्जुली मकै हालिदिन्छ भालेलाई, क्वाक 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 गरेर आउँछ, फेरि मकै हातमा राखिदिन्छ, काखमै आउँछ क्या।
हो
ठ्याक्कै यो बेला कहाँ हुन्छ, 5 वर्षको चुनावपछि हुन्छ क्या।
हो।
त्यसरी 5 वर्ष भुत्ल्याउँछ भुत्ल्याउँछ फेरि जनतालाई चारो हालिदिन्छ, फेरि हामी आउँछौँ।
हजुर, अब सुरुमै जस्तो अझै चाहिँ तपाईँले भन्नुभयो नि, रवि लामिछानेले जस्तो अब बयानकै क्रममा अब सरकारी वकिलको कार्यालय बाहिर अब बाहिर नागरिकहरूले, उनका समर्थक शुभेच्छुकहरूले, कार्यकर्ताहरूले रवि दाई भनेर बोलाइराख्दाखेरि अब बाघलाई थुन्दैमा स्याल हुँदैन भन्नुभएको थियो होइन, अथवा अब भनौँ न त्यो ढङ्गले भनिराख्दाखेरि बाघलाई त खोरमै थुन्ने हो भनेर फेरि सामान्य समाजमा आलोचना गर्नेहरूले पनि बाघ कहाँ बस्छ भन्ने कुरा त राम्रोसँग थाहा होला नि भनेर पनि भने, के भन्नुहुन्छ तपाईँ?
उहाँहरूले चिडियाखाना हेर्नु मात्रै भएको रहेछ कि, बाघ त जङ्गलमै बस्छ नि त।
ए अनि जङ्गलमा रात गरेर बस्छ नि, अनि ए रात गरेको देखा छैन यिनीहरू।
अनि त्यो खोइ त्यहाँ त यिनीहरूले कहाँ देखाएको छ त?
हो
चिडियाखानाको बाघ हेर्नु जाने जङ्गलको रात गरेको बाघ देख्छ?
अनि
बाघ हेर्नलाई यिनीहरूलाई लगेर त्यो के हो छ नि हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज, गएर बिजान चाहिँ नेताले छोडिदिनु त्यो जङ्गलभित्र, अनि बाघ रहेछ कि अनि पिँजडामा गएर चाहिँ खुल्ला हो।
बाघले हो कि स्यालले हो काम गर्ने भन्ने थाहा हुन्छ है।
यिनीहरू पिँजडाको बाघ हेरेर बस्छ यिनीहरू, चितुवा त्यो पनि ऊ परबाट पिँजडाभित्रको बाघले पनि सक्छ कि भन्ने डरहरूले क्या।
ए होइन होइन, बर्दिया राष्ट्रिय निकुञ्जतिर त भ्रष्ट नेताले छोडिदियो भने सबै बाघले सिध्याउँछन्, सिध्याउन सक्दैन होइन।
बाघले चिन्छ र होइन?
त्यही त हो।
यिनीहरू त के हो, यिनीहरू त्यो बाघको अगाडि पुग्ने बित्तिकै साथ हुन्छ चिडियाखानामा यिनीहरूलाई। त्यो पनि म एउटा कुरा भनौँ तपाईँलाई, एउटा कुरा म प्रष्ट के भनौँ भने नि, कैलाश सेडुवा है उहाँलाई पनि थुनिएको हो नि, थुन्नु पाएको छैन, अनि भिआइपी हस्पिटलमा पुग्यो कि होइन?
हजुर हजुर हो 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 अनि हो हो अनि अनि सबै हस्पिटल हो
पुग्यो कि होइन? होइन, मिनबहादुर गुरुङ हस्पिटल, महरा हस्पिटल हो कि होइन? यहाँनिर क्या सिक्नुपर्ने कुरा यिनीहरूले यो हो क्या।
हो
वास्तवमा यो चोरहरू छ नि, थुन्ने भनेपछि कति डर गर्छ त, सिद्ध्या माऱ्यो अब म बिरामी नै हुनुपर्छ, नाटकीय रूपमा पनि म बिरामी हुनुपर्छ, बहाना बनाएर हो कि ल भन्नु न, ल दीर्घकालीन रोग
हो बहाना गरेर हिँडिरहेको छ छलले होइन। तर रवि लामिछाने अहिलेसम्म हेर्नु झन्डै 25 दिन भयो कोही उनी बिरामी भएको छैन है।
उदाहरण मैले यही भन्छु कि हो, मर्दको छोरा भनेको यो हो क्या। यसैले पनि हाम्रो मन जितेको छ नि त।
हो
खै त हस्पिटल त बिरामीको लागि हो, मेरो लागि होइन भनेर भनेको छ
होइन, जति दिन हिरासत त उति काङ्ग्रेस एमाले पुराना दलहरूलाई अथवा यो सरकारलाई घाटा लाग्ने जस्तो देखियो। जनमत त यतै रवि लामिछानेप्रति नै अहिले बढेको जस्तो देखिएको छ होइन, सहानुभूति प्रकट भइरहेको जस्तो देखियो।
होइन। अहिले बढ्दै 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 गएको छ क्या, प्लस पोइन्टहरू छ क्या। मान्छेलाई हामी हेरिराखेका छौँ कि उनीहरूले भने होला थुनेर राखेको छ, विज्ञलाई जान्नेलाई थुनेर के मेसिनलाई चाहिँ नचलाउँदा के हुन्छ, खिया पर्ने मात्रै हो क्या होइन।
हो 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 हो
जान्नेलाई दियो भने त्यसले प्रमोट गर्ने हो क्या। भनेको रवि लामिछाने भनेको मेसिन हो यो देशको लागि, उसलाई थुनेर राख्दाखेरि खिया लाग्छ भनेर त्यो मेसिनलाई निकालेर काम लगाउनुपर्छ भन्ने हामी जनता हो नि त होइन।
ए हो हो
तर यिनीहरूले मेसिनलाई थुनेर राखेर हाम्रो काम हुन्छ भनेर सोचेको छ त हो।
हो
त्यही भएर हामी विज्ञताको आधारमा हामीले बोल्नुपर्छ, आउनुपर्छ। स्वतन्त्र युवा म जस्तै आएर बोल्नुपर्छ, दुधको दुध पानीको पानी तपाईँले पनि छुट्याउनुपर्छ। यहाँ बोल्दै गर्दाखेरि रवि लामिछानेको झन्डा मुनि गएछ कि, राष्ट्रिय स्वतन्त्र पार्टीको नुन खाएछ कि, या केही पाउँछ भनेर होइन। जीवनमा मलाई केही लानु नै छैन, खाना पुगेको छ, लाउन पुगेको छ, आफ्नो व्यवस्था आफ्नो छ, छोराको फी तिर्नु पुगेको छ।
होइन, तपाईँलाई त आफ्नो व्यवसाय आफैले त्यही पुगिरहेको छ नि।
ए तिमीहरू 5 करोडको चाहिँ ल्यान्ड क्रुजर चढ्नेहरू भोलि तिमीहरू पशुपतिमा पोल्दा तिमीहरूलाई बाँसैमा लाने हो क्या, फेरि ल्यान्ड क्रुजर घरैमा बस्छ तिमीहरू।
अनि अनि हो
त्यो तिमीहरूले सुनको थालमा खाऊ, सुनको जुत्ता लाएर सबै घरैमा बस्ने हो।
होइन, मृत्यु भएर जाने ठाउँ त त्यही अब त्यो सानो अब हो हो हो
मर्नुपर्छ सबैलाई, मर्नुपर्छ सबैलाई, मर्नुपर्छ। त्यही भएर लोभ लालच चाहिँ तिमीहरूले जसरी त्यो रिजर्भ ट्याङ्कीमा पैसा थन्क्या छ, स्विस ब्याङ्कलाई आज नम्बर 1 ब्याङ्क बनाइदिएको छ, तिमीहरूको पैसा लगेर हामी जनताको पसिनाको कमाइ, रगतको पसिना लगाएर होइन, तिमीहरूलाई पनि मर्नुपर्छ एक दिन।
हो हो हो
यहाँ विनोद चौधरीले पनि 20 वर्षको टाइम थप्नु मिल्दैन क्या, यो चाहिँ प्राकृतिक नियम हो होइन।
हो एक दिन त सबैले मर्नुपर्छ होइन, लोभ नगर होइन।
त्यसले सबैले मर्नुपर्छ। त्यही भएर तिमीहरूले यसो लोभ नगर, म जस्तै खुल्ला दिलले आऊ, म कुनै पार्टीमा छिर्नु, मैले भनिसकेँ यो कुरा अघि नै तपाईँलाई, मलाई न केन्द्रीय सदस्य बन्नु छ, न मन्त्री बन्नु छ, न पालिका अध्यक्ष बन्नु, केही पनि छैन।
हो हो हो
देश राम्रो अवस्था र देश सुखी अवस्थामा गयो, देशको बिरामी यो क्यान्सर निक्ल्यो भने म आफ्नो व्यवसायमा सर्लक्कै फर्केर बस्छु।
होइन, त्यो खुसी नै तपाईँको लागि त्यही नै हो होइन, त्यो खुसी नै त्यही हो तपाईँलाई।
सबभन्दा ठुलो खुसी मेरो लागि यस्तो भयो भने मात्रै यो देश बन्ला होइन। यहाँ मलाई पनि मन्त्री बन्नु छ, भोलि मलाई यो पार्टीमा छिर्नु छ भनेर भयो भने बन्नेवाला छैन।
हो मम र तम गर्नु थाल्यो भने भनेपछि मैले चाहिँ रवि लामिछानेलाई थुन्नु भनेको यो सरकारले आफ्नै खुट्टामा बन्चरो हान्नु हो, आत्मघाती हो।
सक्यो, नयाँ नयाँमा त म निस्क्यो भने सक्यो।
यिनीहरू आफै पतनको बाटोमा जान सक्छ होइन? यसै चाहिँ के घटना?
होइन, अब यस्तो पनि छ, अब तपाईँको केहीलाई केही किन्न पनि मिल्दैन हेर्नुहोस् अहिले होइन, स्वतन्त्र के को लागि त होइन, अदालत पनि बिक्छ भनेर कति कुराहरू मान्छेले गेस गरिराखेका छ नि त। साँच्चीकै अदालत बिकाउ थियो भने बालेन काठमाडौँ महानगरपालिकाको पक्षमा त्यस्तो सेन्सिटिभ मुद्दाहरू उहाँको पक्षमा फैसलै हुँदैन थियो।
हो नि,
तिनवटा मुद्दा चाहिँ काठमाडौँ मेयरको पक्षमा चाहिँ फैसला भएको छ, काठमाडौँ महानगरपालिकाको पक्षमा फैसला भएको छ।
अनि हो, सत्य भएर त फैसला भएला।
सत्य त मरेकै रहेनछ, कानुन त मरेकै रहेछ यो देशमा भन्ने कुरा त देखिसकेका छ। त्यो पनि रवि लामिछानेको केसमा चाहिँ के हो भने सहकारीको कुरा हो।
हो
सहकारीको कुरामा फेक कहाँ छ भने 88 अरब खाने बाँकी भ्रष्टाचारी कहाँ छ, त्यहीँ फेक छ।
हो,
उनीहरूले चाह्यो त्यो 88 अरबलाई पनि ल्याएर चाहिँ कारवाही गर्नु पर्छ।
होइन, रवि लामिछाने भन्दा पहिला उनीहरू प्राथमिकतामा थुनिनु पर्थ्यो होइन?
मैले भनेछु त 20-25 जनाको लाइनमा पछाडिको लाइनमा रवि लामिछाने हुनु पर्ने।
हो, होइन, अहिले चाहिँ अझै चाहिँ कस्तो, अब यो तपाईँले यो ढङ्गले कुराकानी गरिरहँदा कति बेला होइन यो रवि लामिछाने अब धेरै हिरासतमा बसिरहेछन्, प्रमाण अझै अनुसन्धान भइरहेछ भन्ने छ, म्याप थपिराख्दाखेरि होइन यिनले साँच्चै गलत गरेका छन् कि हात लामो गरेरै केही भयो कि भन्ने पनि आशंका गर्छन् कतिपय जनता, दोधारा परेका छन् कि के भन्नुहुन्छ तपाईँ?
म क्लियर गर्न चाहन्छु, किनभने अब यो स्विट सेयर भन्नेले अप्ठ्यारो पारेको छ, 15% सेयर छ होइन, त्यो सेयरले चाहिँ उहाँलाई तानिने भन्ने कुरा छ होइन।
हो हो, होइन, गोर्खा मिडिया आएको 65 करोडको पैसा चाहिँ सहकारीको पैसा भयो र त्यहाँ पैसा परिचालनमा उहाँ एमडी भएको हिसाबले उहाँको पनि चेकमा हस्ताक्षर चल्थ्यो, त्यही पैसा परिचालन गरेको भन्ने पनि आएको छ।
अब
अर्को कुरा पोखराको सूर्यदर्शनबाट पनि 1 करोड 80 लाख अनि बुटोलको सुप्रिमबाट पनि 1 करोड 96 लाख उहाँ खातामा जम्मा भएको भन्ने कुरा छ। तर त्यो खाता मेरो नाममा जम्मा गरेको म होइन, किनभने पोखराको चाहिँ सिर्जना चोक राखिएको रहेछ, बुटोल चाहिँ बुटोल 11, तर रवि लामिछाने त काठमाडौँको हो, फेरि ठेगाना चाहिँ गलत रहेछ क्या, के भन्नुहुन्छ?
सकियो सकियो सकिएन, जातको अलिकति के नमिल्यो भने त कुरो मिल्दैन त्यहाँ, हो कि होइन?
सके यो? अनि
राज्यको 1 रुपियाँ पैसा तपाईँको खातामा बढी आयो भने तपाईँलाई पुलिस पठाएर घरबाट लिएर आउँछ, तर राज्यले मिलाएर करोड पनि खान्छ नि त, जनताले त 1 रुपियाँ खान मिल्दैन।
अनि हो, होइन, फर्जी कागज रवि लामिछाने नाममा कसैले फेक डकुमेन्टमा कसैले जम्मा गरिदिएको त होइन यो।
अनि यो के त, यो फर्जी भनेर विश्वले चाहिँ यसलाई फर्जी भनेर मानिदिनुहोस् त।
हो हो,
लोन लिँदाखेरि त तपाईँको चाहिँ त्यही पनि सहकारीमा चाहिँ तपाईँको 1 लाख सहकारी बनाएर अरबौँ अरबौँको चाहिँ कारोबार गर्ने सहकारी भनेको त दुईवटा ल्याब चाहिँ नलगाइकन हुन्छ, उहाँको मिसेस उहाँ नगइकन हुन्छ।
अनि अनि अनि
अर्को कुरा अब सेयरको कुरा गऱ्यो भने साँच्चीकै आज मेरो पसलमा पनि त कम्पनी हो नि त।
हो
अब कम्पनीमा मैले त 5-7 जना स्टाफ राखेको छ त, अब उहाँले महिनाको मैले तलब दिनुपर्छ त।
हो हो
ल मैले कमाएको बेलामा ल है भाइ बक्सिस तिमीहरूलाई 20-20 हजार आज कम्पनीमा राम्रै कमायो होला, ठिकै छ, तिमीहरूले बक्सिस स्वरूप भयो। ल तैँले चाहिँ एकदमै राम्रो काम गर्ने छ, मेरो एक क्लासको तँ स्टाफ हो भाइ होइन, तँलाई चाहिँ मेरो तर्फबाट कम्पनीबाट 15% ल किन हुन सक्दैन?
हो हो, ए त्यो हुनसक्छ होइन, रवि लामिछाने हल्का पनि त्यही भएको हुनसक्छ।
मैले दिएको त हुनसक्छ, स्विच सेयर भनेको त्यही हो होइन।
अनि फ्रीको सेयर गोल्डन सेयर होइन,
अब मेरो स्टाफले मलाई महिनाको 5 लाख रुपियाँ 2 लाख रुपियाँ कमाएर दिन्छ भने मैले 15% उसलाई दिँदाखेरि अझ मलाई 7 लाख कमाएर दिन्छ कि बा,
होइन, अझै तपाईँको कम्पनी उचाइमा पुग्ने भयो नि त, राम्रो हुने भयो
उचाइमा पुग्ने हो कि? त्यो स्टाफले भन्छ नि उसले आफूले व्यापार गरेको छ, सबै कुरा गरेको छ, इन्कम सोर्स के हो त उसलाई थाहा छ नि त होइन, यही हुनसक्छ।
भनेपछि भएको यही हुनसक्छ रवि लामिछाने हकमा पनि। अझै छ
भोलि बाँकी स्टाफले भन्छ दाइ हामीले तलब त दिनुभयो, तपाईँले कहाँबाट ल्याएर दिनुभयो, के गरेर दिनुभयो भनेर उसले मलाई सोधखोज किन गर्छ? म त बिजनेस चलाएर बसेको, एउटा नेटवर्किङ बिजनेस चलाएर बसेको मान्छे हो, म त यतापट्टि घाटा भयो उताबाट ल्याएर आउनु, उताबाट यताबाट आउनु होइन।
कर्मचारी त सोध्ने कुरै आएन। हो हो, रवि लामिछाने कर्मचारी हुन् त्यहाँको होइन, गोर्खा मिडियाको एमडी।
अब उहाँ अब एमडी भनेको के त होइन, ल पार्टनरसिप भनेको त 50-50% पार्टनर हो नि त, दायाँ बायाँ ल्याप्चे गरेर सेयरको
हो हो, त्यो 15% भने चाहिँ एउटा माया दया मायाले फेस भ्यालु हेरेर अह यो मान्छेबाट हाम्रो कम्पनीलाई केही हुन्छ भने यिनलाई दिइहालौँ नि त, हामी फ्रीको सेयर लगानी गरौँ नि त भन्ने भएको पनि हुनसक्छ होइन।
देखेको कुरा त्यही हो। हेर्नुहोस् होइन, तपाईँको अब मैले धेरै कुराको चाहिँ स्टडी गरेर आउँदाखेरि फोके टेलिभिजन होइन, ग्यालेक्सी फोके टेलिभिजन भनेको त्यसमा मेन हात त रवि लामिछानेकै हुन्छ नि त होइन।
हो, ग्यालेक्सी फोके। हो
आखिर न्युज 24लाई पनि माथि उचाइमा रवि लामिछाने आएर पुर्यायो हो नि त होइन।
हो हो
अब त्यहाँबाट गएको मान्छे ग्यालेक्सी फोके टेलिभिजन भनेको बित्तिकै रवि लामिछानेको टेलिभिजन भनेर जनता चाहिँ हेर्ने हो नि त।
हो
तर रवि लामिछानेलाई 15% सेयर छुट्याइदिनु भने त अझ उचाइमा पारिदिन्छ भनेर चाहिँ उहाँले उहाँलाई त्यो स्विच सेयर दिनु सकेको हुन्छ नि त।
हो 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 हो
भनेको रवि लामिछानेको कारणले नै यो टिभी हेर्दैछ, रवि लामिछानेको कारणले नै त यहाँ एडहरू धेरै आउँदैछ भनेपछि अझ रवि लामिछानेले 15% दिनु पायो भने त यसले त मेरो भनेर काम गर्छ नि त भनेर मायाले दिएको त्यो सेयरलाई पनि आज फसाइन्छ भने त्यो तिनीहरूको कुरा हो, अब म जान्दैन
हो हो हो, भनेपछि राजनीतिमा आएर अब टेलिभिजनमा मात्रै बोलेर होइन, अब राजनीति आउनुपर्छ भनेर उनी त्यहाँ छोडेर आए होइन, गल्ती त त्यही देखियो क्या हो होइन?
गल्ती पनि होइन, गल्ती पनि होइन। किनभने मान्छेले त्यसलाई गल्तीमा, यो त कहिलेकाहीँ हुन्छ नि, तपाईँको एउटा बिरामीलाई मैले बाटोमा एक्सिडेन्ट परेको रहेछ, त्यो बिरामीलाई मैले उद्धार गरेर हस्पिटलसम्म पुर्याइदिनु मेरो गल्ती होइन क्या, होइन, मेरो गल्ती होइन, तर उसले ज्यान बाँचेको छ नि, तर पुलिसको इन्भेस्टिगेसनले त्यस्तो भन्दैन क्या।
होइन, मान्छेहरूले चाहिँ त्यसलाई गल्ती माने। त्यही त, हो हो,
त्यो बिरामी तलमाथि गऱ्यो भने म पर्छु क्या त्यहाँ, मेरो औँला छापदेखि सबै हुन्छ नि त त्यहाँ।
अनि हो मान्छे अब्जस्टै हुन लाग्यो जस्तो देखियो होइन।
मान्छेले अहिले त कहीँ एक्सिडेन्ट स्याक्सिडेन्ट पऱ्यो भने त्यो बिरामी हतपत छुनै जाँदैन त्यहाँ।
अनि हो त केही होला कसो होला,
भोलि त्यो बिरामी तलमाथि गयो भने त्यो आरोप सबैलाई आफैलाई आउँछ भन्ने क्या।
अनुसन्धानको दायरा अचानक चेक होइन, हो
अनुसन्धानको दायरा भनेको त्यस्तो हुँदो रहेछ क्या। हो, अहिले पनि यहाँ राम्रो गरिदिनु खोज्दा आफै नराम्रो भइसकेपछि के त होइन।
त्यही हुनसक्छ होइन।
रवि लामिछानेले ग्यालेक्सीलाई मात्रै राम्रो पारेर हुँदैन भन्ने त हाम्रो पनि चाहना थियो नि त त्यो बेलामा।
हो हो
न्युज 24लाई मात्रै राम्रो बनाएर हुँदैन भन्ने कुरा त त्यो चाहिँ उहाँको पर्सनल बिजनेस भयो नि त, उहाँले कमाइ गर्नुहुन्छ होला, उहाँको लागि ठिक होला।
होइन, देशै राम्रो बनाउनु पर्यो भन्ने हो। हो
तर देशमा चाहिँ लिडरसिप रवि लामिछानेले गर्नुपर्छ, यो देशको प्रधानमन्त्री चाहिँ रवि लामिछाने हुनुपर्छ भनेर अत्याधिक माग भइसकेपछि रवि लामिछाने राजनीतिकमा आएको हो क्या, सिधै भएको कारण यही हो।
के भन्नु, सिधै भएको कारण
हेर्नुहोस्, अत्याधिक जनताको माग भयो, न्युज 24 मात्रै चलाएर त्यो मात्रै चलाउने यो देशको काम होइन। तपाईँ ग्यालेक्सी 4लाई माग लाग्यो भने तपाईँ चाहिँ यो देशको प्रधानमन्त्री भएर आउनुपर्छ भनेर अत्याधिक माग भएर उहाँ राजनीतिकमा आउनुभयो।
राजनीतिमा हाम फाल्नुभयो होइन।
म देशलाई नै अब चाहिँ करेक्सन गर्छु, यहाँको धमिराहरू सबै निकाल्छु भन्दाखेरि अब टाउको मिल्दिएन होला होइन, एकजुट भएन होला होइन, भए पनि अब त पुरानो शक्तिले रजगज गरेर बसेको ठाउँमा नयाँ केटो आएपछि त निमट नाबाट पारेर पर्ने नै भयो होइन।
हो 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 त्यही बात होइन।
अब निस्किया छ यहाँ केटाहरू त अब हामी जान्यौँ नि त होइन, अब त लाखौँ रविको विचारको पछि लाग्ने, लाखौँ बालेनको पछि विचारको पछि लाग्ने, त्यस्तो खालको त्यो मेकानिजम सेट भइसकेको छ। अब यिनीहरूको केही पनि लाग्दैन जस्तो मलाई लाग्छ।
अब अन्तिममा एउटा मात्रै भनेपछि अब रवि लामिछानेलाई जता बयान लिए पनि त्यो खोदा पहाड निक्ला चुवा भने जस्तो केही हुनेवाला जस्तो, केही निस्किनेवाला जस्तो देखिँदैन। हेर्नु त बयान के बयान भनेको छ, आज बयान भोलि पनि बयान पर्सि पनि बयान होला, के हो यो बयानको बयान हुने, तर केही ननिस्किने लास्टमा रवि लामिछाने व्यर्थै थुनिएछ, व्यर्थै अनुसन्धान गरिएछ भन्ने जस्तो परिस्थिति पनि आउन सक्छ भोलि।
होइन। कुमालेको चक्रमा पर्दाखेरि कहिलेकाहीँ त्यो चक्रले आफूलाई सिद्ध्याइदिन्छ भन्ने कुरा पनि यहाँले बुझ्नुभयो होला त्यो होइन।
हजुर
त्यो अब त्यो चक्र धेरै घुमाइराख्यो होइन। एउटा कुरा के हो भने सत्यको जित नै हुन्छ होइन। तपाईँले धमिलो पानी आज एक बाल्टी राख्नुहोस्, त्यो धमिलो फोहोर जति तल गएर सङ्लो पानी सलक्कै माथि हुन्छ भनेको रवि लामिछाने क्या।
तर टाइम चाहिँ लाग्छ होइन।
टाइम चाहिँ लाग्छ, के भयो त, के गर्नुहुन्छ, 84 आउनै बाँकी छ 3 वर्ष, बसिदिनुहोस् तपाईँ, अर्को कति राख्नु मिल्छ यिनीहरूले, 65 दिन मिल्यो त अब 365 दिनै संशोधन गर्नु हुन्थ्यो।
होइन, 25-25 दिन माग्छ नि, हेर्नु न, हिरासत बसाए पनि प्रहरीले।
होइन, नियम त छ होला नि त, तपाईँको सहकारी सङ्गठितलाई 60 दिन अनि लागु औषधलाई 90 दिन होइन भनिसकेपछि अरू सार्वजनिक 24 दिन भनेपछि 60-65 दिनमा त फेरि यहाँ त कानुन विपरीत गयो भने त उनीहरू जेल बस्नुपर्छ हेर्नु होइन।
सम्पत्ति शुद्धिकरणलाई 90 दिन, सरकारी ठेकी 24 दिन हो।
अब उनीहरूले त माग गर्छ होला नि, यो यस्तो हिरासत पनि 365 दिन राख्नु पर्यो भन्ने हुन्छ। तर मैले अघिको उदाहरण यही हो, गल्ती नगरेको भए होस्, पशुपतिनाथसँग हाम्रो चाहिँ प्रार्थना छ, रवि क्लिन भएर आइसकेपछि बाघ निस्किन्छ पिँजडाबाट।
उनीहरूको चाहना त त्यो हुन सक्छ। हस्, धन्यवाद अजयजी।
नमस्ते।